नमस्ते, आज 16 साउन 2083 हो। जिविको मिडियाको साप्ताहिक कार्यक्रम साताका अवसरमा स्वागत छ। आज हामी 5 रोजगारी, 3 तालिम तथा फेलोसिप र एउटा उद्यमशीलता गरी 9वटा प्रमुख अवसर तथा सूचनाबारे चर्चा गर्नेछौँ। यस साता 2 प्रादेशिक अस्पतालमा 57 जना, विभिन्न पालिकामा 52 जना र राष्ट्रिय स्तरका 3 लघुवित्तमा दर्जनौं गरी झण्डै 200 पदमा रोजगारी खुलेको छ। यसैसँगै निःशुल्क सीप तालिम 1000 नेपालीका लागि एआई फेलोसिप र अन्तर्राष्ट्रिय उद्यमशीलता बुट क्याम्पका अवसर पनि छन्। पुरा जानकारीका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। थप विवरण र आवेदन लिङ्कका लागि जीविको.कमको जीविको अवसर सेक्सनमा हेर्नुहोस्। सबैभन्दा पहिले एउटा सूचना, वैदेशिक रोजगारीमा जाने तयारी गर्दै हुनुहुन्छ? अब तपाईले विदेशमा के काम गर्ने हो भन्ने कुरा मागपत्र र रोजगार सम्झौतामा स्पष्ट रूपमा उल्लेख हुनुपर्नेछ। सरकारले नयाँ व्यवस्था अनुसार वैदेशिक रोजगारीका लागि आउने मागपत्रमा पदको नाम मात्रै लेखेर पुग्दैन। कामदारले वास्तवमा गर्नुपर्ने कामको विस्तृत विवरण अर्थात् जब डिस्क्रिप्सन अनिवार्य रूपमा खुलाउनु पर्नेछ। उदाहरणका लागि लेबर, क्लिनर वा हेल्पर मात्रै लेखेर पुग्ने छैन। श्रमिकले के काम गर्ने हो, काम कम्पनीभित्र गर्ने हो कि बाहिर, दैनिक कार्य समय कति हो र दुवै प्रकारको काम गर्नुपर्ने भए कुन काम कति समय गर्नुपर्ने हो भन्ने विवरण उल्लेख गर्नुपर्नेछ। यो नयाँ व्यवस्था विदेश पुगेपछि सम्झौतामा उल्लेख भए भन्दा फरक काम लगाउने, कामको प्रकृति लुकाउने तथा श्रमिकमाथि हुन सक्ने ठगी र शोषण हटाउने उद्देश्यले ल्याइएको हो। यसले कामदारलाई विदेश जानु अघि नै आफूले गर्नुपर्ने वास्तविक कामबारे स्पष्ट जानकारी पाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। तर ध्यान दिनुहोस्, कामदारले आफैले छुट्टै जब डिस्क्रिप्सन तयार गरेर वा नयाँ फारम भरेर बुझाउनु पर्ने होइन। कामको विस्तृत विवरण रोजगारदाता कम्पनीले पठाउने म्यानपावर र रोजगार सम्झौतामा उल्लेख गर्नुपर्ने हो। कामदारले भने विदेश जानु अघि सम्झौतामा उल्लेख भएको कामको विवरण राम्रोसँग पढ्नुपर्छ। आफूले काम गर्नुपर्ने वास्तविक काम, काम गर्ने स्थान, तलब, दैनिक कार्य समय, ओभरटाइम, खाना, आवास, बिदा, बिमा र अन्य सुविधाबारे स्पष्ट जानकारी लिनुपर्छ। म्यानपावर कम्पनीले भनेको काम र सम्झौतामा लेखिएको काम एउटै छ कि छैन अनिवार्य रूपमा जाँच गर्नुहोस्। कामको विवरण अस्पष्ट भएमा म्यानपावर कम्पनीसँग लिखित रूपमा स्पष्ट जानकारी माग्नुहोस्। सबै कुरा बुझेपछि मात्रै सम्झौतामा हस्ताक्षर गर्नुहोस् र हस्ताक्षर गरिएको सम्झौताको एक प्रति आफूसँग सुरक्षित राख्नुहोस्। सम्झौतामा उल्लेख भए भन्दा फरक काम लगाइएमा सम्बन्धित नेपाली दूतावास, वैदेशिक रोजगार विभाग वा श्रम सम्बन्धी निकायमा जानकारी गराउन सकिन्छ। थप विवरणका लागि जीविको.कम वा वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइट dofi.gov.np हेर्नुहोस्।
अब सुरु गरौँ रोजगारीका अवसरहरूबाट।
लुम्बिनी प्रादेशिक अस्पतालमा 32 जनाका लागि रोजगारी। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले मेडिकल अधिकृत, staff nurse, lab technician, health assistant, computer operator र अहेब गरी 32 जना कर्मचारी माग गरेको छ। स्वास्थ्य सम्बन्धी पदमा आवेदन दिन सम्बन्धित शैक्षिक योग्यता पूरा गरी व्यावसायिक काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। आवेदन फारम अस्पतालको वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजात र दस्तुर बुझाएको भौसर सहित अस्पतालमा बुझाउनुपर्छ। आवेदन दिने अन्तिम मिति साउन 21 गते हो। थप जानकारी तलको लिङ्कमा हेर्नुहोला। अब अर्को अवसर छ प्रदेश अस्पताल गोर्खामा 25 जनालाई रोजगारी। प्रदेश अस्पताल गोर्खाले मेडिकल अधिकृत, स्टाफ नर्स, हेल्थ असिस्टेन्ट सहित 9 प्रकारका पदमा 25 जना कर्मचारी माग गरेको छ। सबैभन्दा धेरै स्टाफ नर्सतर्फ 13 जना माग गरिएको छ। मेडिकल अधिकृत 3, हेल्थ असिस्टेन्ट र ल्याब टेक्निसियन 2 2 तथा अन्य प्राविधिक पदमा 1-1 जना माग गरिएको छ। आवेदन फारम अस्पतालको प्रशासन शाखाबाट लिने वा अस्पतालको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ।
आवेदन दिने अन्तिम मिति साउन 25 गते हो। थप जानकारीका लागि स्क्रिनमा दिएको लिङ्कमा हेर्नुहोला। अब अर्को अवसर छ विभिन्न पालिकामा 52 पदका लागि रोजगारी। देशका विभिन्न नगरपालिका तथा गाउँपालिकाले नगरप्रहरी, कम्प्युटर शिक्षक, सूचना प्रविधि अधिकृत, स्वास्थ्यकर्मी, बालमैत्री सहजकर्ता, प्रधान अध्यापक र अन्य पदमा आवेदन खुलाएको छ। गैँडाकोट नगरपालिकाले 18 जना वडा बालमैत्री सहजकर्ता, मध्यबिन्दु नगरपालिकाले 3 जना, इन्द्र सरोवर गाउँपालिकाले 6 जना कम्प्युटर शिक्षक र मैवाखोला गाउँपालिकाले 3 जना कर्मचारी माग गरेको छ। चन्द्रागिरी नगरपालिकाले 17 जना नगरप्रहरी जवान माग गरेको छ। सामान्य दस्तुरमा साउन 25 र दोब्बर दस्तुरमा भदौ 1 गतेसम्म आवेदन दिन सकिन्छ। बुटोल नगरपालिकाका 5 विद्यालयमा प्रधान अध्यापक माग गरिएको छ। यो अवसर सम्बन्धित विद्यालयमा कार्यरत स्थायी शिक्षकका लागि मात्र हो।
भरतपुरको
डिजिटल घरधुरी सर्वेक्षणका लागि सर्भेयर पनि माग गरिएको छ, तर आवश्यक संस्था र अन्तिम मिति खुलाइएको छैन। पालिका अनुसार आवेदनको मिति र प्रक्रिया फरक फरक भएकोले विस्तृत सूचना jibiko.com हेर्नुहोला। थप जानकारीका लागि स्क्रिनमा दिएको लिङ्कमा हेर्नुहोला। अब अर्को अवसर छ 3 लघुवित्तमा रोजगारी। छिमेक एनएमबी र उत्तीर्ण सहकार्य लघुवित्तले विभिन्न पदमा कर्मचारी माग गरेका छन्। छिमेक लघुवित्तले सहायक इकाइ प्रबन्धक पदमा 37 जना माग गरेको छ। कम्तीमा कक्षा 12 वा सोसरह उत्तीर्ण व्यक्तिले भदौ 2 गतेसम्म आवेदन दिन सक्छन्। एनएमबी लघुवित्तले आन्तरिक लेखा परीक्षक, सूचना प्रविधि शाखा प्रमुख र फिल्ड सहायक पदमा केही कर्मचारी माग गरेको छ। आवेदन साउन 27 गतेसम्म दिन सकिन्छ। उन्नति सहकार्य लघुवित्तले अधिकृतदेखि कनिष्ठ सहायक प्रशिक्षार्थीसम्म विभिन्न पदमा कर्मचारी माग गरेको छ। आवेदन सूचना प्रकाशित भएको साउन 12 गतेदेखि 15 दिनभित्र अनलाइन दिनुपर्छ। थप जानकारी स्क्रिनमा दिएको लिङ्कमा हेर्नुहोला। अब हिमालय जेटको रोजगारी सूचनाबारे जानकारी। हिमालय जेटले यात्रु सेवा, ग्राहक सेवा, विमानस्थल सञ्चालक, टिकटिङ, प्रशासन, लेखा, मानव संसाधन, मार्केटिङ, सूचना प्राविधिक लगायत 12 क्षेत्रमा कर्मचारी माग गरेको थियो। नेपाल, बेलायत, युरोप र अस्ट्रेलियामा रहेका नेपाली युवाले आवेदन दिन सक्ने सूचना थियो। थप जानकारी स्क्रिनमा दिएको लिङ्कमा हेर्नुहोला। तालिम तथा फेलोसिपका अवसर। अब अर्को अवसर छ 11 प्रकारका निःशुल्क सीप तालिम। सहारा फाउन्डेसनले स्वरोजगार तथा आत्मनिर्भर बन्न चाहने व्यक्तिका लागि 11 प्रकारका निःशुल्क सिपमूलक तालिम सञ्चालन गर्दैछ। तालिममा सरसफाई सामग्री, जरीको माला, हेयर एक्सेसरिज, मोतीका गहना, बुके, अचार, धुप, मेहेन्दी, सेल्फ मेकअप र एआई लगायतका विषय छन्। तालिमपछि प्याकेजिङ, मार्केटिङ, ब्रान्डिङ तथा व्यवसाय सुरु गर्न परामर्श पनि उपलब्ध गराउने बताइएको छ। तालिमको अवधि र अन्तिम मिति खुलाइएको छैन। इच्छुक व्यक्तिले संस्थासँग सिधै सम्पर्क गर्न सक्छन्। सम्पर्क नम्बर स्क्रिनमा दिएको छ। थप जानकारीका लागि स्क्रिनमा दिएको लिङ्कमा हेर्नुहोला। अब अर्को अवसर छ 1000 नेपालीलाई निःशुल्क एआई तथा data science फेलोसिप। Code for नेपालले कम्तीमा 1000 नेपालीका लागि डेटा फेलोसिप 2026 को आवेदन खुलाएको छ। छनौट भएका सहभागीले data science, data analytics, Python, SQL, machine learning र एआई लगायतका 800 भन्दा बढी अनलाइन कोर्स निःशुल्क अध्ययन गर्न पाउनेछन्। कम्तीमा माध्यमिक तह पुरा गरेका तथा डेटा र प्रविधि सिक्न चाहने इच्छुक नेपालीले आवेदन दिन सक्छन्। नेपालभित्र र विदेशमा रहेका नेपालीका लागि पनि आवेदन खुला छ। आवेदन दिने अन्तिम मिति 30 अगस्त 2026 हो। सिट सीमित भएकोले सकेसम्म छिटो आवेदन दिन उपयुक्त हुन्छ। थप जानकारीका लागि स्क्रिनमा दिएको लिङ्क हेर्नुहोला। अब अर्को अवसर छ रोजगारी सहित सेक्युरिटी गार्ड र हाउसकिपिङमा तालिम। गरुड ट्रेनिङ सेन्टरले सुरक्षा गार्ड र हाउसकिपिङ क्षेत्रमा काम गर्न चाहने व्यक्तिका लागि तालिम खुलाएको छ। सुरक्षा गार्डको तालिम 10 दिन र हाउसकिपिङ तालिम 9 दिन सञ्चालन हुने जानकारी दिएको छ। तालिम पूरा गरेका सहभागीलाई नेपाल तथा विदेशमा उपलब्ध रोजगारीसँग जोड्न सहजीकरण गरिनेछ। तर तालिम पूरा गर्दैमा रोजगारी स्वतः सुरक्षित हुँदैन। भर्ना हुनु अघि तालिम शुल्क, अवधि, प्रमाणपत्र, रोजगारीको स्थान र सम्भावित तलबबारे स्पष्ट जानकारी लिनुहोला। थप जानकारीका लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला वा लिङ्कमा जानुहोला। अब अर्को अवसर छ। पोखरामा अन्तर्राष्ट्रिय खाद्य उद्यम बुट क्याम्पमा 30 लाखसम्म सहयोग। सामाजिक उद्देश्यसहित खाद्य तथा क्याटरिङ व्यवसाय सञ्चालन गर्न चाहने युवा उद्यमीका लागि पोखरामा 5 दिने अन्तर्राष्ट्रिय आवासीय बुट क्याम्प सञ्चालन हुँदैछ। नेपालसहित विभिन्न क्षेत्रका 10 जना युवा उद्यमी छनौट गरिनेछन्। बुट क्याम्प नोभेम्बर 15 देखि 19 सम्म सञ्चालन हुनेछ। छनौट भएका सहभागीको हवाई टिकट, खाना, आवास, स्थायी यातायात र प्रशिक्षण सामग्रीको खर्च आयोजकले बेहोर्नेछ। बुट क्याम्प पछि सहभागी मध्ये 3 उद्यमलाई अर्को चरणमा छनौट गरिनेछ। ती उद्यमले विशेषज्ञ परामर्शसहित अधिकतम 20,000 अमेरिकी डलर अर्थात् 30 लाखसम्म बिउ पुँजी प्राप्त गर्ने अवसर पाउनेछन्। खाद्य, कृषि, क्याटरिङ वा आतिथ्य क्षेत्रमा अनुभव भएका र सामाजिक व्यवसाय सुरु गर्न वा विस्तार गर्न चाहने व्यक्तिले आवेदन दिन सक्छन्। आवेदन दिने अन्तिम मिति 10 अगस्त 2026 हो। अनलाइन आवेदन लिङ्क तल स्क्रिनमा दिएको छ वा jibiko.com हेर्नुहोस्। यी र यस्तै सिप, रोजगारी, तालिम, उद्यमशीलता तथा अन्य अवसरका नियमित अपडेटका लागि jibiko.com को जिविको अवसर सेक्सन हेर्नुहोस्। रोजगारी, सिप, अवसर र उद्यमशीलताका कथा तथा खबरका लागि जिविको मिडियाको वेबसाइट र सामाजिक सञ्जाललाई फलो गर्नुहोस्। अब अर्को हप्ता यी र यस्तै अवसरहरू लिएर आउने नै छौँ। आजलाई नमस्ते।